जेनजी आन्दोलन भएको 2 महिना भएको छैन, 200 वटा भन्दा बेसी पार्टी खोलिसक्यो। यो सरकारले चुनाव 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 भनिरहेको छ नि, 2329 घाइते सडकमा उत्रिन्छन्। पूर्व गृहमन्त्री रवि लामिछानेले संसदमा गएर यही अनुसारले बोले होइन, खोल 25वटा फाइल रेडी अवस्थामा छन्, खोल खोल
आन्दोलनकारी जेनजी एक युवाले खतरा चेतावनी दिनुभएको छ, सरकार विरुद्ध बोल्नुभएको छ। एकैछिन सुन्नु होला है, जबसम्म माग पुरा हुँदैन जेनजीहरूको तबसम्म आन्दोलन जारी रहन्छ। यदि चुनाव गर्न खोजिएछ भने सरकारले हाम्रो अनुमति बिना हामी सबै घाइते जेनजीहरू सडकमा उत्रिन्छौँ भनेर चेतावनी दिनुभएको छ। एकैछिन सुन्नु होला है के बोल्नुभएको छ। तपाईँलाई कस्तो लाग्छ? मन पऱ्यो भने लाइक र सेयर गर्न नभुल्नु होला है।
त्यसले अर्कै छुट्टै पार्टी, अर्कोले अर्को, सबैजना नेपाली जनता सबै चोरै होला, भेडै हो।
चोरै हो।
यो देशको माया कसम कसैलाई पनि छैन, देखिसक्यो। जेनजी आन्दोलन भएको 2 महिना भएको छैन, 200 वटा भन्दा बेसी पार्टी खोलिसक्यो। छ त यही पार्टीको विरुद्धमा हामी लडे होइन, यही काङ्ग्रेस एमाले माओवादीको भ्रष्टाचार देखेर चाहिँ हामी फ्रस्ट्रेसन भएर आएर सडकमा उत्रे होइन, ज्यानको दाबी त्यो बेला गरे होइन हामीले, ज्यानको हामीले किन दाबी थापेको? त्यहाँ गोली चलिरहेको थियो हामीलाई थाहा थियो कि हामी भागेनौँ। खोल 25वटा फाइल रेडी अवस्थामा छन्, खोल खोल। पूर्व गृहमन्त्री रवि लामिछानेले संसदमा गएर यही अनुसारले बोले होइन, हो अहिलेको गृहमन्त्रीले त्यो किन गर्न सक्दैनन्, किन खोल्न सक्दैनन्? मैले दिनौँ गएर भनिरहेको छु, सिंहदरबार दिनौँ गएर चिरेर भनिरहेको छु, प्रधानमन्त्रीको सल्लाहकारदेखिबाट गृहमन्त्रीदेखिबाट प्रधानमन्त्रीसम्म स्वयंलाई भेटेर भनिरहेको छु, खोल 25वटा फाइल रेडी अवस्थामा छन्, खोल खोल। 60% कर्मचारी र यो नेताहरू छन्, यो धेरै समय छैन के जान्छन्, त्यसपछि चुनाव गर्न मन लागे गर, जे गर्न मन लागेको छ गर, हामी चुप लाएर आफ्नो ठाउँमा बस्थ्यौँला। यो सरकारले चुनाव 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 भनिरहेको छ नि, 2329 घाइते सडकमा उत्रिन्छन्, यो चुनाव कसरी गर्दो रहेछन् हामी पनि हेरौँला। चुनाव हुँदैन जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म यी सामन्तवादी भ्रष्टाचारीहरूलाई जबसम्म कठालोमा समातेर रवि लामिछानेसँग नक्खु कारागारमा जसरी राखेको छ त्यसरी राख्दैन नि, उनीहरूलाई थुन्ने हो, देख्नुभयो होला नि। उहाँले जिन्दगी मान्छे बन्न सक्छ? सक्दैन। 3 लिटर पेट्रोल छाप अध्यक्ष छाप लाएर संसार कुदेर जेतीहरू देश बाइकको र्यालीमा 3 लिटर तेल चढेर लिएर चढेर हिँड्ने त्यो एमालेको कार्यकर्तालाई सोध्नु त, जेनजी पुस्ताले आन्दोलन किन गरेको थियो तिनीहरूलाई पनि थाहा होला नि त। यो देशलाई आमूल परिवर्तन गर्ने हो, यो देशलाई हाम्रै पालामा बनाउने हो, हामीभन्दा पछिल्लोको पुस्ताले आन्दोलन गर्नु नपरोस्, हामीभन्दा पछिल्लो पुस्ता मर्नु नपरोस् भनेर आएको हो। जेनजीहरू अहिले पार्टी खोलिरहेछन् धम्मा धम्लाएर, बाइकमा दुईजना बिरामी उद्धार गरे पनि जेनजी पार्टी अर्को पार्टी, अर्को एउटा घाइतेलाई गोली लाग्यो त्यसलाई उचालेर एम्बुलेन्स लगायो पत्रकारले फोटो खिच्थ्यो, त्यसले अर्कै छुट्टै पार्टी, अर्कोले अर्को, सबैजना नेपाली जनता सबै चोरै होला, भेडै हो। यो देशको माया कसम कसैलाई पनि छैन, देखिसक्यो। जेनजी आन्दोलन भएको 2 महिना भएको छैन, 200 वटा भन्दा बेसी पार्टी खोलिसक्यो। छ त यही पार्टीको विरुद्धमा हामी लडे होइन, यही काङ्ग्रेस एमाले माओवादीको यही भ्रष्टाचार देखेर त हामी फ्रस्ट्रेसन भएर आएर सडकमा उत्रे होइन, ज्यानको दाबी त्यो बेला गरे होइन हामीले, ज्यानको हामीले किन दाबी थापेको?
कस्तो लाग्यो दर्शकवृन्द यो जेनजी युवाको कुरा?
त्यहाँ गोली चलिरहेको थियो हामीलाई थाहा,
खतरा कुरा गर्नुभएको छ कि यो सरकारले सुन्नै पर्छ यो जेनजी युवाको कुरा है। जबसम्म जेनजीको माग पुरा हुँदैन तबसम्म चुनाव हुन दिँदैनौँ पनि भन्नुभएको छ। कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस् र सेयर गरेर हाम्रो प्रधानमन्त्रीज्यूसम्म पुऱ्याइदिनुहोस् त। खतरा बोल्नुभएको छ कि।
जेनजी विद्रोह पछिको अवस्थालाई पूर्ववत अवस्था जस्तो सोच्नु भएन नि।
प्रधानमन्त्रीसम्म स्वयंलाई भेटेर भनिरहेको छु, खोल 25वटा फाइल रेडी अवस्थामा छन्, खोल खोल।
भ्रष्टाचारको विषयमा यिनीहरूले अब कानुन कार्यान्वयन गर्न थाले भनेपछि विभिन्न पार्टीमा विभिन्न राजनीतिक समूहमा छरिएका भ्रष्टाचारीहरूको अभूतपूर्व एकता हुँदैछ।
60% कर्मचारी र यो नेताहरू छन्, यो धेरै समय छैन के जान्छन्, त्यसपछि चुनाव गर्न मन लागे गर, जे गर्न मन लागेको छ गर, हामी चुप लाएर आफ्नो ठाउँमा बस्थ्यौँला।